तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
लगातारको भारी वर्षाका कारण देशभर प्रभावित। भारी वर्षापछि रौतहट, कैलाली, कञ्चनपुरमा तटीय क्षेत्रका बासिन्दालाई अलर्ट एसएमएस। रौतहट, कैलाली, कञ्चनपुरमा भारी वर्षा भएपछि सतर्क रहन आग्रह। बाढीभन्दा पहिरोबाट बढी मानवीय क्षति। पूर्वमा भीषण बाढी, 2000 घर डुबानमा, झापामा 834 घर डुबे। देशका धेरै ठाउँमा झरी, केही ठाउँमा ठूलो वर्षा। नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। बाढीका कारण यति धेरैको मृत्यु, सयौं घर परिवार विस्थापित। जसरी पनि चुनाव जित्नुपर्छ भन्ने मान्यता गलत हो, एमाले अध्यक्ष केपी शर्मा ओली। जसपाको शक्तिमा उपेन्द्रको कमब्याक, एकताको मिसनसहित वामदेवले खोले नयाँ पार्टी। एक नेकपाबाट चार नेकपा बने। अन्तत नेकपा एकीकृत समाजवादीको केन्द्रीय समिति बैठक, एमालेसँग सहकार्यको बाटो बन्द भयो। एसपीपी सम्झौताको नयाँ ड्राफ्ट सरकारलाई देखाउन ओलीको चुनौती, नक्कली भएको खुलासा। गौतमद्वारा नयाँ पार्टीको घोषणा गरेसँगै कम्युनिस्ट एक हुने संकेत। र परिषद बैठकमा माधव कुमार नेपालले सोधे, मलाई प्रधानमन्त्रीको अफर आएको छ, म के गरौँ? विप्लव नेतृत्वको नेकपा त्यागेका ओमप्रकाश पुनसहित नेताहरू आज माओवादी केन्द्रमा प्रवेश गर्दै। अध्यक्ष ओलीको आरोप, माओवादी केन्द्रले सभामुख पदमा एमसीसी साट्यो, सरकारलाई एसपीपीको सक्कली नयाँ ड्राफ्ट सार्वजनिक गर्न चुनौती। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरेर भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, माओवादी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूलाई प्रधानमन्त्रीको अफर आएको फेरि पनि दोहोऱ्याएका छन् र मन्त्री परिषद बैठकमा माधव नेपालले सोधेका छन्, प्रधानमन्त्रीको अफर मलाई आइसकेको छ, म के गरौँ? आफ्ना पार्टीका पदाधिकारीहरूसँग यस्तो प्रश्न गरेका छन्। यो विषयमा पनि हामी जानकारी दिनेछौँ, कसले प्रधानमन्त्रीको अफर गर्यो त माधव कुमार नेपाललाई। साथै निरन्तर अविरल वर्षाका कारण देशका विभिन्न क्षेत्रहरू प्रभावित भएका छन्, कैयौंको ज्यान गएको छ भने हजारौंको संख्यामा घर डुबान परेका छन्। यसबारेमा पनि जानकारी दिनेछौँ। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेबाट विभाजित भई बनेको नेकपा एकीकृत समाजवादी नेकपा यसका नेता तथा कार्यकर्ताले कुनै दलसँग गठबन्धन नगरी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा जान नेतृत्वलाई दबाब दिएका छन्। अहिले सत्ता गठबन्धनमा रहेका काङ्ग्रेस र माओवादीले नेकपा यसलाई हेपेका कारण अबको निर्वाचनमा गठबन्धन नगरी एक्लै जनतामा जान राष्ट्रिय प्रतिनिधि परिषद सहभागी नेता तथा कार्यकर्ताले नेतृत्वलाई दबाब दिएका हुन्। नेकपा एकीकृत समाजवादी पनि सत्ता गठबन्धनमा छ। नेकपा यसको 2 दिनसम्म काठमाडौँमा चलेको राष्ट्रिय प्रतिनिधि परिषद बैठकमा सहभागी अधिकारीहरूले काङ्ग्रेस र माओवादीको हेपाह प्रवृत्तिले आफूहरूको शिर निहुरिएको बताएका छन्। स्थानीय तह निर्वाचनमा अधिकतर स्थानमा काङ्ग्रेस माओवादीले हाम्रो पार्टी नयाँ भएको भन्दै हेपा प्रवृत्ति देखाए, हामीलाई अलमलाउने काम मात्रै गरे। परिषद बैठकमा बागमती प्रदेशबाट सहभागी मध्ये प्रतिनिधिले भनेका छन्। साथै नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले आफूलाई प्रधानमन्त्रीको अफर आएको बताएका छन्। पार्टीको राष्ट्रिय परिषद बैठकमा मंगलबार सम्बोधन गर्दै उनले आफूलाई कतैबाट प्रधानमन्त्रीको अफर आएको बताएका हुन्। मलाई केही दिन अघि मात्रै यो बैठक राख्ने तयारी गरिरहँदा कहीँ कतैबाट प्रधानमन्त्रीको आएको थियो, तर म त्यस्तो प्रलोभनमा फस्दिन, अध्यक्ष नेपालले भने। वाम गठबन्धनको कुरा चलिरहेका बेला अध्यक्ष नेपालले यो विषयलाई बैठकमा उजागर गरेका हुन्।
दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एसपीपी सम्झौताको नयाँ ड्राफ्ट जनतालाई देखाउन सरकारलाई चुनौती दिएका छन्। हिजो मंगलबार काठमाडौँमा आयोजित जननेता मदन भण्डारीको 71औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एसपीपीको सक्कली नयाँ ड्राफ्ट देखाउन सरकारलाई चुनौती दिएका हुन्। अध्यक्ष ओलीले सरकारले नयाँ ड्राफ्ट ल्याएको र जनताले ठूलो दबाब दिएपछि केही समयका लागि मात्रै स्थगित गरिएको आरोप लगाएका छन्। उनले जनदबावको भेललाई शान्त पार्न स्थगित गरेको भने पनि दबाब क्रमशः घट्दै गएपछि पुनः एसपीपी सम्झौता हुने बताएका हुन्। अध्यक्ष ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति पनि लक्षित गर्दै आफूले बचाएको गफ दिएर राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ढाँट्ने काम गरिरहेको आरोप लगाएका छन्। उनले अध्यक्ष दाहालले केपी ओलीको कार्यकालमा एसपीपी ल्याएको भन्ने कुरा फट्टाई बाहेक अरू केही नभएको स्पष्ट पारेका छन्। अध्यक्ष ओलीले गल्ती भई स्वीकार्न मिल्ने तर झुटो बोल्दै नहिँड्न अध्यक्ष दाहाललाई चेतावनी दिएका छन्। उनले राष्ट्रियता तमासा देखाउने र कुनै चिज नभएको बताएका हुन्। ओलीले माओवादी केन्द्रले सभामुख पदमा एमसीसी साटेको समेत आरोप लगाएका छन्। कार्यक्रमले सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। उनले गलत छ भनेर जनतालाई उचाल्ने र सदनबाट पास गर्ने काम माओवादीले गरेको बताएका छन्। अध्यक्ष ओलीले अध्यक्ष दाहालले गर्नुहुने र नहुने सबै काम सरकारमा रहेर गरिरहेको दावी गरेका छन्। उनले आफू प्रधानमन्त्री हुँदा र आफूलाई जानकारी गराएर कुनै एसपीपी सम्झौतामा हस्ताक्षर नगरेको भन्दै यदि हस्ताक्षर गरेको पाए देखाउन चेतावनी दिएका छन्। उनले तत्कालीन प्रधानमन्त्री एवं रक्षा मन्त्री सुशील कोइरालाको पालामा पहिलो पटक एसपीपीको सदस्य हुन पत्र लेखेको र दोस्रो पटक 2074 सालमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा पत्र लेखेको उल्लेख गरेका छन्। अध्यक्ष ओलीले निर्वाचन आयोगकी निर्वाचन आयुक्त ईश्वरी पौडेलले गठबन्धन र काङ्ग्रेसी पल्टिएर केपी ओलीले एसपीपीमा हस्ताक्षर गरेको भन्ने अभिव्यक्ति दिएको प्रति आपत्ति जनाउँदै आरोप प्रमाणित गर्न चुनौती दिएका छन्। अध्यक्ष ओलीले अमेरिकी एम्बेसीले आफू प्रधानमन्त्री हुनु पूर्व नै पत्र पठाएको भन्ने सत्यता बोल्न समेत अनुरोध गरेका छन्। दर्शक महानुभाव, त्यसगरी अविरल वर्षापछि पूर्वका विभिन्न नदीमा आएको बाढीले मोरङमा एकजनाको मृत्यु भएको छ। 2000 भन्दा बढी घर डुबानमा डुबाउँदा सयौं सर्वसाधारण विस्थापित भएका छन्। मोरङको गछिया खोलामा आएको बाढीले बगाएर सुन्दर हरैचा 6 का 48 वर्षीय रामबहादुर विकको मृत्यु भएको हो। खोला तर्ने क्रममा उनलाई बाढीले बगाएर 3 किलोमिटर तल पुर्याएको थियो। बाढीले मोरङमा मात्रै करिब 1500 जना प्रभावित भएका छन्। सिंगिया र केसलिया खोलामा तटबन्ध नहुँदा विराटनगरवासी हरेक वर्ष डुबानमा पर्दै आइरहेका छन्। झापामा 1000 भन्दा बढी घर डुबानमा परेका छन्। अविरल वर्षाले सप्तकोशी नदीमा जलस्तर बढेपछि कोशी ब्यारेजसँगै सुनसरी, सप्तहरी र उदयपुरमा सतर्कता अपनाइएको छ। उदयपुरमा बाढीले सडक बगाउँदा यातायात अवरुद्ध भएको छ। विराटनगरको बजार क्षेत्रबाट पूर्वमा बग्ने सिंगिया र पश्चिममा बग्ने केसलिया खोलाको तटबन्ध गर्ने नवनिर्वाचित महानगर प्रमुख नागेश कोइराला र प्रतिस्पर्धी एमाले उम्मेद्वार सागर थापाको मुख्य चुनावी मुद्दा थियो। अघिल्ला प्रमुख भीम पराजुली र उनका प्रतिस्पर्धी नेकपा एमालेका विनोद ढकालले पनि यी दुई खोलाको दीर्घकालीन तटबन्ध गर्ने भन्दै आसपासका बासिन्दाको भोट मागेका थिए। दुवै खोलाको बाढीले मंगलबार सयौं घर परिवार विस्थापित भएको प्रहरीको तथ्याङ्क रहेको छ। महानगर ओडा 1, 2, 4, 6, 7, 8, 11, 12, 16, 18 र 19 का बासिन्दा प्रभावित भएका छन्। सिंगियाको बाढीले विराटनगर 8 हाट खोलाको सुकुम्बासी बस्तीका 25 घर विस्थापित भएका छन्। उनीहरूलाई सुरक्षित स्थानमा सारिएको मोरङका डीएसपी दीपक श्रेष्ठले बताएका छन्। सिंगियाकै बाढीको जोखिममा रहेका महानगरको वडा नम्बर 2 का 15 परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। छिमेकी कटहरी 1 को टाइगर टोल, हनुमान मन्दिर एरिया र जम्कोकियाका 130 घर परिवार विस्थापित भएका छन्। सिंगे खोलाको बाढी विराटनगर 2 को सरस्वती बस्तीमा पस्दा 20 घर डुबानमा परेको डीएसपी श्रेष्ठले जानकारी दिएका हुन्। बाढीले उत्तरी मोरङमा पनि निकै ठूलो क्षति पुर्याएको छ। बाहुनीमा खहरे खोला पस्दा 8 घर डुबानमा परेका छन् भने बाढीले विराटनगर, कटहरी, बेलबारिया 700 भन्दा बढी घर डुबेको बताइएको छ। त्यस्तै बाढीको पानी पुगेपछि बुढीगङ्गा 2 स्थित विराट शिक्षण अस्पतालको आकस्मिक कक्ष बन्द गरिएको छ। काने पोखरी, केराबारी, सुनबर्सी, पथरी, सानेश्वर भनी त्यहाँ 900 घर डुबानमा परेका छन्।
निरन्तर परेको भारी वर्षाका कारण कोशी ब्यारेजका 16वटा ढोका खोलेपछि बिहार पनि जलमग्न हुन सुरु थालेको छ। पछिल्लो समयमा अविरल वर्षाका कारण आएको बाढीले सप्तकोशी ब्यारेजका 16वटा ढोका खोलिएको हो। झापामा हजारभन्दा बढी घर डुबानमा परेपछि त्यहाँ अस्तव्यस्त बनेको छ। मेची, रतुवा, मावा, कवल, कन्काई लगायतका नदीमा आएको बाढीले घर डुबानसँगै 2000 भन्दा बढी परिवार विस्थापित भएका छन्। नदी किनारका सुकुम्बासी बस्ती प्रभावित भएका छन्। प्रमुख जिल्ला अधिकारी छवि रिजालले अप्ठ्यारोमा परेका करिब 300 जनालाई सुरक्षित स्थलमा सारिएको छ। गौरादह, गौरीगञ्ज, कमला, शिव 87, बाह्रदशी र भद्रपुरमा पनि बाढी बस्तीमा पसेको उनको भनाइ छ। प्रहरीको सहयोगमा प्रभावितलाई उद्धार गरेर सुरक्षित स्थलमा राखिएको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार गौरादह 6 तेलैया डाँगीमा रतुवा खोलाको बाढी पस्दा 100 भन्दा बढी घर डुबानमा परेका छन्। भद्रपुरका विभिन्न ओडामा मेचीको बाढीले असर पुर्याएको छ। शिव 87का 3, 4, 3 र 4 ओडा, 3 र 4 नम्बर ओडाका कमला खोला पसेर 40 घर डुबानमा परेका छन् भने झापामा पनि सयौं घर डुबानमा परेका छन्।